सम्पूर्णमा नमस्कार। यो भिडियो चाहिँ एसईई दिएर बसेका भाइ बहिनीहरूको लागि हो र यो भिडियोमा चाहिँ हामी काठमाडौँ महानगरपालिकाको स्कलरसिप अर्थात् बालेन स्कलरसिपको बारेमा चर्चा गर्नेछौँ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो पिडिएफ चाहिँ काठमाडौँ महानगरपालिकाको वेबसाइटबाट डाउनलोड गरेको हो। तपाईहरूलाई विशेष जानकारी दिनको लागि बालेन स्कलरसिप चाहिँ खोलिसकेको छ र तपाईँ यो फर्म चाहिँ कसरी भर्न सक्नुहुन्छ, कहाँबाट भर्न सक्नुहुन्छ, यसमा के कति मितिसम्म तपाईले भर्न सक्नुहुन्छ, क्राइटेरियाहरू के रहेको छ, त्यसबारेमा म तपाईलाई विशेष जानकारी दिनेछु। तपाईँ यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ कि कसरी तपाईले फर्म भर्न सक्नुहुन्छ, के कस्तो डकुमेन्टहरू चाहिन्छ र परीक्षा कहिले छ, त्यो सम्पूर्ण जानकारी मैले तपाईलाई यसै भिडियो मार्फत चाहिँ दिनेछु। यदि तपाईहरूले यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब चाहिँ आजको हामी विषयवस्तुतर्फ लागौँ। तपाईँ यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका अर्थात् बालेन स्कलरसिपको बारेमा यो चाहिँ सूचना रहेको छ। नगर कार्यपालिकाको कार्यालय, शिक्षा विभाग, काठमाडौँ प्लाजा, कमलादी, काठमाडौँ। सूचना मिति अर्थात् यो प्रकाशन कहिले भएको त 2082 3 को महिना 18 गते अर्थात् बुधबारको दिन चाहिँ यो सूचना प्रकाशित भएको छ। र यो सूचना के को सम्बन्धमा रहेको छ भन्दाखेरि छात्रवृत्तिको परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना, अर्थात् महानगरपालिकाभित्र रहेका विद्यालयहरूमा स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने तपाईले काठमाडौँ महानगरपालिकाको यस छात्रवृत्ति फर्म भरेर इन्ट्रान्स दिएर त यदि तपाईले पास हुनुभयो, राम्रो अङ्कबाट भयो भने तपाईले छानेको कलेजमा पनि तपाई फ्रीमा पढ्न सक्नुहुन्छ भनेर बुझ्नु पर्दछ। र यो चाहिँ 11 र 12 अर्थात् तपाईले इन्ट्रान्समा पास हुनुभयो भने 11 र 12 दुवैको स्कलरसिपको लागि तपाई इलिजिबल हुनुहुनेछ। र यो चाहिँ आर्थिक वर्ष 82-83 को लागि रहेको छ। र यो स्कलरसिप चाहिँ 81 साल अर्थात् भर्खरै मात्र पास भएका, एसईई पास भएका विद्यार्थीहरूको लागि मात्र रहेको छ, जुन चाहिँ ग्रेडेड भएर पास भएका छन् र जसको एनजी लागेको छ उनीहरूको लागि यो छैन, किनभने एनजी लागेकाहरूको इक्जाम अझै योभन्दा पछि हुने भएकाले उनीहरूलाई चाहिँ यसमा समावेश गरिने छैन। र यो फर्म तपाई कहिलेदेखि कहिलेसम्म भर्न सक्नुहुन्छ भन्दाखेरि 82 साल असारको महिना 18 गतेदेखि 82 साल असारको महिना 27 गते राति 11 बजेर 59 मिनट अर्थात् ठ्याक्क 12 बजेभन्दा पहिला तपाईले भरिसक्नुपर्ने हुन्छ, असारको 27 गतेभन्दा पहिला। र यो फर्म भर्नका निम्ति तपाईले kathmandu.gov.np को वेबसाइट अथवा entrance.kathmandu.gov.np मा तपाईले भिजिट गर्न सक्नुहुन्छ यसको फर्म भर्नको लागि। त्यो अघि हामी पछि हामी हेर्नेछौँ। र यसको फर्म चाहिँ तपाईले अनलाइन एप्लिकेसन फर्म सबमिसन अर्थात् यसलाई चाहिँ तपाईले अनलाइन मार्फत नै फर्म भर्नुपर्ने हुन्छ। यसमा तपाईले फिजिकल्ली गइराख्नु पर्दैन, तपाईले अनलाइन मार्फत सजिलै यो फर्म भर्न सक्नुहुन्छ। अब यहाँ 1 नम्बरमा के भनिएको छ भन्दाखेरि छात्रवृत्ति परीक्षा सञ्चालन हुने कार्यक्रमहरूको विवरण अर्थात् के कसरी सञ्चालन हुन्छ त्यस सम्बन्धी चाहिँ विवरणहरू यसमा दिएको छ। र यसमा के भनिएको छ पहिलो नम्बरमा भन्दाखेरि छात्रवृत्तिको लागि मनोनयन हुने विद्यालय अर्थात् कुन विद्यालयहरू भन्दाखेरि काठमाडौँ महानगरपालिका अन्तर्गत कक्षा 11-12 सञ्चालित हुने संस्थागत विद्यालयहरू अर्थात् काठमाडौँ महानगरपालिकाभित्र हुनु पर्यो। काठमाडौँ उपत्यका भनिएको छैन, यहाँ काठमाडौँ महानगरपालिका मात्र भनिएको छ। यस काठमाडौँ महानगरभित्र 11 र 12 सञ्चालन हुने सम्पूर्ण संस्थागत विद्यालयहरूबाट चाहिँ स्कलरसिप चाहिँ पठाइनेछ। र कुन कुन विषयको लागि तपाई आवेदन दिन सक्नुहुन्छ, इन्ट्रान्स दिन सक्नुहुन्छ भन्दाखेरि साइन्स अर्थात् विज्ञानको लागि, त्यस्तै म्यानेजमेन्टको लागि, ह्युम्यानिटिजको लागि, एजुकेसनको लागि र लको लागि, यो पाँचवटा विषयको लागि चाहिँ तपाईले आवेदन दिन सक्नुहुन्छ। र फारम भर्दाकै बखत भरेको विषय र विद्यालयमा मनोनयन हुने अर्थात् तपाईले फारम भर्दाखेरि यो पाँचवटा विषयमध्ये कुनै एउटा फ्याकल्टी चुज गर्नुपर्ने हुन्छ र त्यसमा तपाईले कलेजहरू पनि प्रायोरिटी लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ र तपाईको कति मार्क आउँछ इन्ट्रान्समा त्यस अन्तर्गत तपाईलाई विद्यालय छान्ने मौका दिइनेछ।
कुनै एक विषयमा मात्र फारम भर्न सकिनेछ, अर्थात् यो 5वटा फ्याकल्टी मध्ये कुनै एउटा फ्याकल्टीमा मात्र तपाईले फर्म भर्न सक्नुहुन्छ। यदि तपाईले भन्नुभयो कि होइन मैले दुई तीनवटामा फर्म भर्छु भने त्यो पाउनु भएन, केवल एउटामा तपाईले फर्म भर्न सक्नुहुन्छ। र आवेदन मैले यो भनिसकेँ असार 18 गतेदेखि सुरु भएको छ। असारको 27 गते राति 11 बजेर 59 मिनटसम्म तपाईले फर्म भर्न सक्नुहुन्छ। र प्रवेशपत्र वितरण चाहिँ असारको 30 गते चाहिँ प्रवेशपत्र वितरण गरिनेछ र यो प्रवेशपत्र पनि तपाईले अनलाइन मार्फत प्राप्त गर्नुहुनेछ। त्यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र प्रिन्ट गरेर तपाई परीक्षा दिन जान सक्नुहुन्छ। परीक्षा केन्द्र भनेको चाहिँ परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ, अर्थात् यो कसरी बुझ्नु भन्दाखेरि प्रवेशपत्र दिने बेला चाहिँ वा भनौँ कि इक्जामको 1-2 दिन अगाडि चाहिँ तपाईलाई नोटिस आउँछ, नोटिस अपलोड हुन्छ कि कुन विद्यालयमा तपाईको सेन्टर परेको छ भन्दाखेरि परीक्षा केन्द्र। र परीक्षा सञ्चालन हुने मिति, परीक्षा श्रावणको 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घण्टाको परीक्षा तपाईको हुनेछ। र विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण पछि प्रकाशित गरिनेछ, अर्थात् परीक्षा केन्द्र चाहिँ पछि तय गरिनेछ कि तपाईको सेन्टर कहाँ परेको छ भन्दाखेरि। दोस्रो नम्बरमा रहेको छ छात्रवृत्ति परीक्षाको पाठ्यक्रम र उत्तीर्णाङ्क सम्बन्धी व्यवस्था, अर्थात् कतिवटा प्रश्न सोधिन्छ, कति मार्क्सको हुन्छ र पास मार्क कति हुन्छ त्यो सम्बन्धी विवरण यहाँ रहेको छ। कक्षा 10 को पाठ्यक्रममा आधारित अनिवार्य गणित अर्थात् म्याथ, विज्ञान तथा प्रविधि अर्थात् साइन्स र अङ्ग्रेजी इङ्ग्लिस, यो तीनवटा सब्जेक्टबाट चाहिँ 30-30वटा क्वेसन सोधिनेछ, अर्थात् विज्ञानबाट 30, गणितबाट 30 र अङ्ग्रेजीबाट पनि 30वटा प्रश्नहरू सोधिनेछ र बाँकी रहेको 10वटा प्रश्न चाहिँ सामान्य ज्ञानबाट सोधिनेछ। जम्मा 100वटा प्रश्न रहेको छ 100 पूर्णाङ्कको लागि, अर्थात् फुल मार्क्स 100 हुनेछ र पास मार्क 40, 40 ल्याउनु भयो भने तपाई पास हुनुहुनेछ र 40 भन्दा कम आयो भने तपाई फेल हुनुभयो। र यो चाहिँ परीक्षा चाहिँ OMR सिटबाट हुनेछ, अर्थात् तपाईले OMR seat भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ छेउमा तपाईले हेर्नु एउटा पेपर हुन्छ, पेपरमा सबैभन्दा टपमा तपाईको विवरण लेख्नुपर्ने हुन्छ, नाम भयो, एड्रेस हुनसक्छ, सिम्बल नम्बर होला, त्योहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ केन्द्राध्यक्षको सही, त्यहाँ गार्ड भएको त्यसको सिग्नेचर, तपाईको आफ्नो सिग्नेचर पनि हुनसक्छ। त्यसपछि यहाँ सेट छुट्याएको हुन्छ, सेट A B C D कतिवटा सेट छ त्यो सेट लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ 1 2 गर्दै 100वटा नम्बरहरू यहाँ रहेको हुन्छ र त्यसमा A B C D भनेर अप्सन दिएको हुन्छ, कुन सही हो त्यसको आधारमा तपाईले या त सर्कल गर्नुपर्ने हुन्छ या त यदि पहिलादेखि सर्कल दिएको छ भने त्यस्तो अवस्थामा तपाईले सही अप्सनमा पूर्णतया कालो मसीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। म यहाँ रातोले देखाइरहेको छु, यसको मतलब होइन कि तपाई रातो कलम युज गर्नु, त्यहाँ तपाईले कालो मसी भएको कलम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भनेर बुझ्नुहोला। यो जस्ट म बुझाउनको लागि चाहिँ यसरी मैले एउटा स्याम्पल दिएको। र परीक्षाको समय अवधि चाहिँ 2 घण्टा हुनेछ। 100 मार्कको क्वेसन, 100वटा क्वेसन र समय चाहिँ 2 घण्टा रहनेछ। त्यस्तै तेस्रो नम्बरमा भनेको छ अनलाइन आवेदन फारम पेश गर्ने विधि र निर्देशनहरू, अर्थात् तपाईले कसरी फर्म भर्न सक्नुहुन्छ भन्दाखेरि र फर्म भर्नको लागि मैले अघि पनि भने kathmandu.gov.np को वेबसाइटमा जानुपर्ने हुन्छ अथवा तपाई डाइरेक्ट entrance.kathmandu.gov.np मा जानुभयो भने डाइरेक्ट तपाई फर्म भर्ने ठाउँमा पुग्नुहुनेछ। र त्यहाँ गइसकेपछि तपाईले सम्पूर्ण विवरणहरू पालोपिलो राख्नुभयो भने त्यस अनुसार नै अघि बढिनेछ। अनलाइन फारम भर्दा बखत आफूले अध्ययन गर्न चाहेको विषय अनुसार विद्यालय प्राथमिकता निर्धारण गर्ने, तपाईले विषय चुज गर्नुपर्ने हुन्छ र विद्यालय निर्धारण गर्दाखेरि तपाईले थुप्रो अप्सन पाउनुहुन्छ, अर्थात् तपाईले 10-15वटा कलेज चाहिँ प्राथमिकतामा राख्न सक्नुहुन्छ। जुन तपाईको फर्स्ट प्रायोरिटी छ त्यसलाई 1 नम्बरमा हाल्नु, सेकेन्डमा छ त्यसलाई सेकेन्डमा हाल्नु, त्यस आधारमा तपाई प्रायोरिटी गरेर 10-15वटा कलेज चुज गर्नु र पास हुनुभयो भने त्यसै आधारमा तपाईलाई कलेज दिइनेछ। र यो चाहिँ वेबसाइट रह्यो फर्म भर्नको लागि। एसईई परीक्षाको विवरणहरू तपाईलाई चाहिन्छ, सिम्बल नम्बर अल्फाबेट सहित, अल्फाबेट पनि चाहिन्छ। धेरै साथीहरू चाहिँ भाइ बहिनीहरू चाहिँ अल्फाबेटलाई चाहिँ मिस गरिरहेको हुन्छ, तर तपाई यो बुझ्नुहोस् कि अल्फाबेट पनि चाहिन्छ। जन्ममिति भइहाल्यो र प्राप्त जिपिए, अर्थात् भर्खरै केही दिन अगाडि रिजल्ट आएको थियो, तपाईले आफ्नो पक्कै पनि आफ्नो जिपिए चेक गर्नुभएको छ होला र मार्कसिट पनि निकाल्नु भएको छ होला, त्योमा जिपिए कति छ त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईले I have read all the points mention above and I am eligible for the application, अर्थात् यो सबै राखिसकेपछि तपाई यो एउटा कन्सेन्ट जस्तै हो कि माथिको सबै कुरा मैले पढिसकेँ र म यो फर्म भर्न तयार छु भनेर तपाईले टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाई अगाडि बढ्नुहुन्छ। र यसको लागि चाहिँ एउटा यो जियो लोकेसन भनेर भनिएको छ, अर्थात् तपाईले मोबाइलको लोकेसन चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ। यदि अन गरेको छैन भने त्यो फर्म चाहिँ अगाडितिर बढ्दैन, त्यही भएर तपाईले लोकेसन पनि मोबाइलको लोकेसन अन गरेर राख्नुपर्छ भन्ने कुरा बुझ्नुहोला। र त्यस पश्चात नेक्स्टमा गइसकेपछि तपाईले आफ्नो पुरा नाम, थर के हो, इमेल आइडी के हो, मोबाइल नम्बर हाल्नुपर्छ र हालसालै खिचेको फोटो पनि तपाईले अपलोड गर्नुपर्ने हुन्छ। पिपी साइजको फोटो तपाई अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि बुवाको विवरण, आमाको भइहाल्यो, हजुरबुवाको पनि राख्नुपर्ने हुन्छ। र स्थायी अस्थायी ठेगाना, अर्थात् तपाईको पर्मानेन्ट एड्रेस के हो र हालको टेम्पोररी एड्रेस के हो त्यो पनि राख्नुपर्ने हुन्छ। जन्मदर्ता छ भने जन्मदर्ताको विवरण, छैन यदि नागरिकता बनाइसक्नु भएको छ भने नागरिकताको विवरण तपाईले राख्नुपर्ने हुन्छ। र यो सब राखिसकेपछि इमेल र मोबाइल नम्बर सही राख्नुहोला, अन्यथा अन्त म्यासेज केही समस्या सिर्जना हुनेछ। अर्थात् मानौँ कि तपाईले फर्म भर्नुभयो र मोबाइल नम्बर वा इमेल आइडी गलत छ भने तपाईलाई यदि फिडब्याक आयो या कुनै कलहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईसँग सम्पर्क हुने सम्भावना हुँदैन। त्यसैले मोबाइल नम्बर र इमेल आइडी एकदमै ध्यान दिएर सही राख्नुहोला, ताकि पछि तपाईसँग कन्ट्याक्ट गर्दाखेरि तपाईसँग कन्ट्याक्ट होस्। त्यस पश्चात तपाईले के गर्नुपर्ने हुन्छ, शैक्षिक विवरण भर्ने, अर्थात् कहाँबाट तपाईले 10 पास गर्नुभएको अर्थात् एसईई दिनुभएको थियो, विद्यालयले जारी गरेको चारित्रिक प्रमाणपत्र वा स्थानान्तरण प्रमाणपत्र वा सिफारिस पत्र अपलोड गर्ने। अर्थात् मानौँ कि अहिले चाहिँ भर्खरै रिजल्ट आएको छ, यो चारित्रिक प्रमाणपत्र वा स्थानान्तरण प्रमाणपत्र चाहिँ ट्रान्सफर सर्टिफिकेटहरू तपाईले प्राप्त गर्नुभएको छैन भने त्यस्तो अवस्थामा चाहिँ स्कुलबाट चाहिँ एउटा सिफारिस पत्र चाहिँ तपाईले बनाएर अपलोड गर्न सक्नुहुन्छ। आवेदन दिने विषय छनौट गर्नुपर्ने हुन्छ र एउटा विषय मात्र छनौट गर्न मिल्छ। यसबारे मैले अघि पनि कुरा गरिहालेँ। त्यस पश्चात अब उक्त विषयमा अध्यापन हुने विद्यालयको विवरण आउँछ, अर्थात् जुन तपाईले सब्जेक्ट चुज गर्नुभयो त्यो सब्जेक्ट पढाउने कलेजहरू आउँछ, त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। अध्ययन गर्न चाहेको सबै विद्यालयहरूको प्राथमिकता अनुसार छनौट गर्नुपर्नेछ। अर्थात् तपाई कुन कलेजमा सबैभन्दा पहिला प्रायोरिटी राख्न चाहनुहुन्छ त्यसलाई 1 नम्बरमा, 2 नम्बरमा त्यस्तै गर्दै तपाई जान सक्नुहुन्छ। कुनै स्कुल 1 नम्बरमा छनौट गर्नुभयो भने तपाईको प्राथमिकता नम्बर 1 हो, त्यो मैले भनिदिइहालेँ। 1 नम्बर चुज गर्नुभयो भने पहिलो प्राथमिकता, 2 नम्बरमा चुज गर्नुभयो भने दोस्रो प्राथमिकता। तर यो ग्यारेन्टी छैन कि तपाईले 1 नम्बरमा चुज गर्नुभयो भने तपाईले त्यहीँ कलेज पाउनुहुन्छ। किन भन्दाखेरि मानौँ कि तपाईको 50 मार्क आयो र तपाईसँगै तपाईको साथीको 52 मार्क आयो र तपाई दुवैजनाले फर्स्ट प्रायोरिटीमा एउटै कलेजलाई राख्नु भएको छ भने तपाईको साथीलाई चाहिँ बढी प्रायोरिटी दियो, त्यसमा पहिला प्रायोरिटी दिइन्छ, उसलाई चुज गर्न दिइनेछ, किनभने तपाईको भन्दा बढी मार्क्स आएको छ। यो कुरा पनि तपाईले बुझ्नुहोला। यस पश्चात अघि बढ्ने वा नबढ्ने भने रोज्ने अप्सन आउँछ। अगाडि बढ्ने हो भने नबढ्ने हो भने नो गरेर अघि बढ्ने। यदि अझै विद्यालयहरू थप गर्ने हो भने यसमा क्लिक गरी विद्यालयहरू थप गरेर पुनः अगाडि बढ्न सकिन्छ। अर्थात् कतिवटा विद्यालय चुज गर्नुपर्ने छ, चुज गर्न चाहनुहुन्छ तपाईले चुज गर्न सक्नुहुन्छ। त्यसमा थुप्रो अप्सनहरू पाउनुहुन्छ, 10 भन्दा बढी अप्सनहरू पाउनुहुनेछ। त्यसपछि अब आरक्षण विवरण भर्ने स्थानमा पुगिनेछ। आरक्षण भन्नाले चाहिँ कोटाहरू रहेको हुन्छ, जस्तै कि मधेसी भयो, दलित भयो, आदिवासी भयो, यो कोटाहरू पनि रहेको छ। त्यस अन्तर्गत पनि तपाईले फर्म अप्लाई गर्न सक्नुहुन्छ। सामुदायिक विद्यालय अध्ययन गरेको भए, अर्थात् तपाईले यदि सरकारी स्कुलबाट एसईई दिनुभएको छ भने त्यसमा जेनरल मात्र पनि छान्न सक्नुहुन्छ र तपाई कोटामा पर्नुहुन्छ भने कोटामा पनि जेनरल र रिजर्भेसन भनेर रहेको छ, त्यो तपाईले चुज गर्न सक्नुहुनेछ। रिजर्भेसनमा यहाँ दिएको छ आदिवासी जनजाति भयो, मधेसी भयो, खस आर्य, दलित, मुस्लिम, अपाङ्ग भएका, पिछडिएका, शहीद बेपत्ता, दण्ड पीडित इत्यादि तपाई कुन अन्तर्गत पर्नुहुन्छ त्यो तपाईले चुज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ general plus permanent resident of Kathmandu metropolitan city, अर्थात् जेनरलमा पनि र काठमाडौँभित्र, काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास रहेकाहरूको लागि पनि रहेको छ। त्यस्तै general permanent of Kathmandu metropolitan र रिजर्भेसन यो तिनटै एकैचोटि पनि हुन सक्छ। र यसका साथसाथै जेनरल प्लस ल्यान्डफिल साइट अर्थात् फोहोर व्यवस्थापन भएको क्षेत्रहरूको लागि पनि यसमा विशेष कोटाहरू छुट्याइएको छ र यो तिनटै एकैसाथ जेनरल, ल्यान्डफिल साइट र रिजर्भेसन यो तिनटै एकैसाथ पनि अप्लाई गर्न सकिन्छ भनेर बुझ्नुहोला। त्यसपछि के भन्ने छ भन्दाखेरि संस्थागत विद्यालय अध्ययन गरेको भएमा, अर्थात् मानौ कि तपाईले प्राइभेट स्कुलबाट चाहिँ क्लियर गर्नुभएको छैन, त्यस्तो अवस्थामा तपाईले यस फुल स्कलरसिपमा पढ्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले त्यसको लागि पनि छात्रवृत्तिहरू छुट्याइएको हुन्छ। त्यसमा पनि जेनरल, ल्यान्डफिल साइट र काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास गरेको कुराहरू पनि तपाईले मेन्सन गर्नुपर्ने हुन्छ। त्यस पश्चात सम्पूर्ण विवरणहरू राखिसकेपछि लास्टमा एउटा प्रिभ्यू एप्लिकेसनको सेक्सन देख्न सक्नुहुन्छ। यसमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले जे जति पनि विवरणहरू राख्नु भएको छ त्यसलाई एकचोटि रिचेक गर्नुहोस्। तपाईको कुन डिटेल मिल्यो, कुन मिलेन, केही मिस्टेक भयो कि भएन, त्यो चाहिँ तपाईले यहाँ रिभ्यू गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यदि मिस्टेक भएको छ भने तपाईले त्यसलाई सच्याउन सक्नुहुन्छ। यदि मानौ कि तपाईले सच्याउनु भएन, मिस्टेक भयो र तपाईले डाइरेक्ट सबमिट गरिदिनु भयो भने त्यो त्यस्तै सबमिट भइहाल्छ। त्यस्तो अवस्थामा तपाईको रिजेक्ट पनि हुन सक्छ वा तपाईले रिफर्म पनि भर्नको लागि तपाईलाई कलहरू आउन सक्छ। त्यसैले एकचोटि प्रिभ्यू गर्ने अर्थात् रिचेक गर्ने अनि त्यसपछि सबमिट गर्ने। सबमिट बटनमा थिचे पश्चात उक्त फारम डाउनलोड गर्न र प्रिन्ट गर्न सकिनेछ। कक्षा 11 को छात्रवृत्तिको लागि तपाई भरेको आवेदन प्राप्त गर्न अर्थात् सबमिट गरिसकेपछि तपाईको अपलोड भइसक्यो र पछि त्यो डकुमेन्टहरू तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। त्यस पश्चात चाहिँ सबमिट भएको फारम एडमिट कार्ड नभई अनलाइन फर्म भरेको प्रमाणपत्र हो, यसकारण यसका आधारमा मात्र छात्रवृत्ति परीक्षामा सहभागी हुन पाइने छैन। फारम अनलाइन फर्म सबमिट भए पश्चात पनि इमेल, मोबाइलमा प्राप्त युजर नेम र पासवर्ड राखी विवरण सच्याउन सकिनेछ। अर्थात् यसमा एउटा राम्रो काम के भएको छ भन्दाखेरि सबमिट भए पश्चात पनि तपाई आफ्नो युजर आइडी वा इमेल वा मोबाइल नम्बरमा प्राप्त भएको युजर आइडी र पासवर्ड मार्फत तपाईले सच्याउन चाहिँ सक्नुहुन्छ भन्ने कुरा पनि यहाँ यस भनिएको छ। महानगरपालिकाबाट कन्फर्मेसन हुन अघि विवरण सच्याउन वा थप गर्न वा कागजात राख्न इमेल मार्फत अनुरोध गरे मात्र फारम सच्याउन वा विवरण थप गर्न सकिनेछ। अर्थात् मानौ कि तपाईले सम्पूर्ण डकुमेन्टहरू डिटेलहरू अपलोड गरिसक्नुभयो, तर कन्फर्म हुनुभन्दा पहिला नै तपाईलाई केही चेन्ज गर्नु पर्यो भने तपाईले इमेल वा फोन गर्न सक्नुहुन्छ महानगरपालिकामा र तपाईले चेन्ज गराउन सक्नुहुन्छ भनेर भनिएको छ। तर महानगरपालिकाबाट कन्फर्मेसन भए पश्चात कुनै पनि विवरण सच्याउन सकिने छैन। अर्थात् एकचोटि चाहिँ महानगरपालिकाले कन्फर्म गरिदियो कि तपाईको फर्म चाहिँ सबमिट भइसक्यो र सम्पूर्ण तपाईको डकुमेन्टहरू कम्प्लिट भइसक्यो, त्यस्तो अवस्थामा तपाईले चेन्ज गर्न सक्नुहुन्न। कन्फर्मेसन हुनुभन्दा पहिला तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। फोटो तथा अन्य आवश्यक डकुमेन्ट मोबाइलले फोटो खिचेर समेत अपलोड गर्न सकिनेछ। अर्थात् क्यामेराबाट खिच्नुपर्ने छ भन्ने कुनै आवश्यकता छैन, तपाईले मोबाइलबाट राम्रो फोटो आउने गरी खिच्नु र त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। विभागबाट फारम रुजु यकिन भए पश्चात विवरण मिलेमा मात्र फाइनल कन्फर्मेसन पठाइनेछ। अर्थात् तपाईले अपलोड गर्नुभएको डकुमेन्टहरूको चाहिँ क्रस चेक हुन्छ र सम्पूर्ण कुरा ठिक छ भने मात्र फाइनल कन्फर्मेसन हुनेछ।
पेश गरेको विवरण झुटो ठहरेमा त्यस्ता उम्मेदवारको आवेदन रद्द गरिनुका साथै भर्ना भइसकेको भए तापनि विद्यार्थीको छात्रवृत्ति सुविधा समेत रद्द गरिनेछ। मानौ कि तपाईले गलत डकुमेन्ट पेश गर्नुभयो, गलत डिटेलहरू फिलअप गर्नुभयो भने तपाईको इन्ट्रान्स पनि रद्द हुन सक्छ र इन्ट्रान्स भए पश्चात तपाईले स्कलरसिप पाउनु भएको छ भने पछि थाहा हुँदा पनि तपाईको रद्द हुनेछ वा एडमिसन भइसकेछ भने पनि तपाईको डिटेलहरू मिस्टेक छ भने रिचेक गर्दाखेरि त्यस्तो अवस्थामा पनि तपाईको रिजेक्ट हुनेछ, तपाईको सुविधा हटाइनेछ भनेर बुझ्नुहोला। त्यसैले ध्यान दिएर सही विवरण र सही कागजातहरू मात्र अपलोड गर्नुपर्ने हुन्छ। अब चौथो नम्बरमा हेरौँ। चौथो नम्बरमा न्यूनतम योग्यता अर्थात् तपाईको योग्यता के हुनुपर्नेछ यो इन्ट्रान्स दिनको लागि स्कलरसिपको लागि भन्दाखेरि शैक्षिक सत्र 2081 को एसईई परीक्षामा सहभागी भई ग्रेडेड भई, अर्थात् यो 81 सालमा तपाईले एसईई दिएको हुनुपर्छ र ग्रेडेड अर्थात् तपाईले जीपी ल्याएर पास हुनुभएको हुनुपर्छ। एनजी चाहिँ यसमा अलाउड छैन। नेपालभरका सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेको, अर्थात् नेपाल भित्रका जति पनि सामुदायिक विद्यालयहरू सरकारी विद्यालयहरू रहेको छ त्यसबाट यदि तपाईले एसईई दिनुभएको छ भने तपाईले यसको लागि योग्य हुनुहुन्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा वा भनेर भनिएको छ, अर्थात् अन्य ठाउँहरूमा हुनुहुन्छ भने तपाईले सरकारी विद्यालयबाट भयो वा मानौ कि तपाई काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा हो भने त्यस्तो अवस्थामा पनि तपाई हुनुभयो। त्यस्तै ल्यान्डफिल साइटबाट प्रत्यक्ष प्रभावित क्षेत्र जस्तै कि नुवाकोट जिल्ला भयो, ककनी गाउँपालिकाको वडा कार्यालय 1, 2, 3, त्यस्तै धादिङ जिल्लाको धुनीबेसी स्थायी बासिन्दा वा मानौ कि यो क्षेत्रहरूमा तपाई बस्नुहुन्छ भने, किनभने यो ल्यान्डफिल साइट एरिया हो, यसमा चाहिँ महानगरको फोहोरहरू चाहिँ थुपार्ने गरिन्छ, जसको कारणले गर्दाखेरि यस क्षेत्रका व्यक्तिहरू प्रभावित हुने गर्दछ र उनीहरूलाई सहयोगको स्वरूप पनि चाहिँ यो स्कलरसिप उनीहरूलाई चाहिँ प्रदान गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। र यसका साथसाथै नेपालभरका संस्थागत विद्यालयमा कक्षा 10 सम्म छात्रवृत्तिमा अध्ययन गरेको, मानौ कि तपाईले प्राइभेट बोर्डिङ स्कुलहरूमा पढ्नु भएको छ र फुल स्कलरसिपमै पढ्नु भएको छ भने त्यस्तो सिफारिसहरू तपाईले पेश गर्नुभयो भने तपाईहरूलाई पनि छात्रवृत्तिमा समावेश गरिनेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी 5 नम्बरमा के छ हेरौँ। छात्रवृत्तिको परीक्षा सञ्चालनका लागि देखाएको प्रतिशतका आधारमा छात्रवृत्ति सिट वितरण गरिनेछ। यसमा के भनिएको छ भने संस्थागत विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रवृत्तिको सङ्ख्यालाई 100% मानी देखाएको बमोजिम प्रतिशत छात्रवृत्ति उपलब्ध गराइनेछ। अर्थात् काठमाडौँ महानगरपालिकाभित्र जे जति पनि प्लस टूका कलेजहरू रहेको छ संस्थागत, त्यसमा चाहिँ 10% स्कलरसिप दिने व्यवस्था छ र त्यो 10%लाई चाहिँ 100% मानेर र जे जति पनि विद्यार्थीहरू स्कलरसिपमा को इन्ट्रान्समा पास हुन्छ उनीहरूलाई त्यस आधारमा कलेजहरूमा पठाइनेछ भनेर भनिएको छ। र यसभित्र के भनिएको छ भन्दाखेरि सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थी 40% अर्थात् खुल्लामा तपाईले भर्नुभयो भने 40% कोटा रहेको छ खुल्लाको लागि। त्यस्तै संस्थागत विद्यालयको छात्रवृत्ति अर्थात् प्राइभेट कलेजबाट तपाईले एसईई दिनुभएको छ भने फुल स्कलरसिपमा तपाईले पढ्नु भएको छ भने त्यस्तो अवस्थामा 5% भयो तपाईको लागि। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास गर्नुभएको छ भने 14% भयो र ल्यान्डफिल साइटबाट हुनुहुन्छ भने 1%। र यो सम्पूर्ण गर्दाखेरि चाहिँ कति हुन्छ? 60% हुन्छ। 10लाई 100% मान्यौँ र 100%मा पनि सामुदायिक विद्यालयलाई 40% छुट्याइयो, प्राइभेट स्कुलबाट स्कलरसिपमा पढेकोलाई 5% छुट्याइयो, काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दाको लागि 14% छुट्याइयो र 1% चाहिँ ल्यान्डफिल साइटको लागि छुट्यायो। जम्मा कति भयो? 60%। अझै 40% बाँकी छ र यो 40% कहाँ जान्छ भन्दाखेरि कोटामा जान्छ। कोटा भनेको अघि नै हामीले कुरा गर्यौँ, 40%लाई अब 100% मान्ने र यो 100% मध्ये चाहिँ छात्रा अर्थात् फिमेल कोटा भयो। फिमेल कोटामा कति? 33%।
त्यसपछि आदिवासी जनजातिको लागि 15%, यो 40%लाई 100% मानेर हामीले गरिरहेका छौँ। मधेसीको लागि 12%, खस आर्यको 17%, दलितको 9, मुस्लिमको 2%, थारूको 4%, अपाङ्गको लागि चाहिँ 2%, पिछडिएको लागि 4% र शहीद, दण्डपीडित इत्यादिको लागि 2%। यसरी गरी चाहिँ जम्मा 100% पुर्याइनेछ, 100%। यस खण्डको प्रयोजनको लागि पिछडिएको क्षेत्रको व्यक्ति भन्नाले अछाम, यहाँ छुट्याइएको पनि छ कि पिछडिएको क्षेत्र भनेर कुन ठाउँलाई चिनिन्छ, जसमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा यिनीहरू रहेको छ। र यसको लागि तपाईले सिफारिस पनि पेश गर्नुपर्ने हुन्छ। सिफारिस पेश गर्नुभयो भने हुँदैन। जस्तै कि मधेसीमा तपाईले फर्म भर्दै हुनुहुन्छ भने मधेसी प्रमाणित हुनुपर्छ भनेर त्यो तपाईले त्यस्ता कागजहरू पनि तपाईले चाहिन्छ। अब चाहिँ हामी यहाँ 6 नम्बरमा आएर अनलाइन फारम भर्न चाहिने आवश्यक कागजात तथा फोटोहरू। अब के कस्तो कागजहरू चाहिन्छ, के कस्तो डकुमेन्टहरू तपाईले रेडी गर्नुपर्ने हुन्छ फर्म भर्नको लागि। एसईई को प्रवेश पत्र, यो एउटा अनिवार्य भयो 1 नम्बरमा। एसईई को प्रवेश पत्रको फोटो तपाईले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो नम्बरमा पासपोर्ट साइजको फोटो पनि तपाईले अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको प्रमाणपत्र वा जन्म दर्ता, यदि तपाईले नागरिकता बनाइसक्नु भएको छ भने त्यसको फोटो अपलोड गर्ने, होइन भने तपाईको जन्म दर्ता छ भने त्यसकै फोटो अपलोड गर्दा हुन्छ। अर्को एसईई को चारित्रिक प्रमाणपत्र, ट्रान्सफर प्रमाणपत्र वा छात्रवृत्तिको लागि विद्यालयको सिफारिस। यदि तपाईको क्यारेक्टर सर्टिफिकेट आएको छ भने त्यो पनि हाल्दा भयो, होइन ट्रान्सफर प्रमाणपत्र छ भने त्यो हाल्दा पनि भयो। यदि छैन भने तपाईले विद्यालयबाट एउटा सिफारिस पत्र लेखाउनु पर्ने हुन्छ कि म स्कलरसिपको फर्म भर्दैछु, मलाई एउटा सिफारिस लेखिदिनु भनेर, त्यो पनि अपलोड गर्दा यो तिनैमध्ये कुनै पनि एउटा अपलोड गर्दा भयो। त्यसपश्चात सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीको लागि सामुदायिक विद्यालय हो भने अनुसूची 1 को ढाँचा चाहिँ विद्यालयको सिफारिसमा सम्बन्धित स्थानीय तह वा शिक्षा विकास तथा समन्वय इकाइको पत्र, अर्थात् यो अनुसूची 1 एउटा फारम रहेको छ, तल हामी हेर्नेछौँ। यो फारम चाहिँ यसै पिडिएफ अन्तर्गत चाहिँ रहेको छ। तपाईले सरकारी विद्यालयमा पढ्नु भएको छ, त्यसको लागि चाहिँ एउटा अनुसूची 1 को फारम आउँछ। त्यो फारममा तपाईको सम्पूर्ण विवरण राखेर कलेजको छाप सही लगाउने, त्यसपछि त्यो कलेज वा त्यो विद्यालय रहेको चाहिँ स्थानीय तह रहेको छ, त्यो स्थानीय तहमा गए नगरपालिका गाउँपालिका के छ त्यसको कार्यालयमा गए शिक्षा विकास शाखामा गएर त्यहाँबाट पनि तपाईले रुजु गराउनु पर्ने हुन्छ, अर्थात् त्यहाँ पनि तपाईले साइन गराउनु पर्ने हुन्छ। र त्यसपछि संस्थागत विद्यालयको छात्रवृत्ति अध्ययन गरेको विद्यार्थीको हकमा अनुसूची 2 बमोजिमको ढाँचा अध्ययनरत विद्यालयको सिफारिस पत्र, अर्थात् अनुसूची 2 यो पनि एउटा फारम भरेर रहेको छ, त्यो पनि हामी तल हेर्नेछौँ। यदि तपाईले प्राइभेटबाट एसईई गर्नुभएको छ र फुल स्कलरसिपमा भने त्यसको लागि अनुसूची 2 को फारम भर्ने र स्कुलसँग साइन गराउने भनेर बुझ्नुहोला। त्यसपश्चात समावेशी अर्थात् हामी कोटाको कुरा गर्यौँ, कुन समावेशीमा तपाईँ पर्नुहुन्छ, मधेसी, जनजाति, दलित योहरूमा यदि तपाईँ पर्नुहुन्छ र त्यो कोटामा तपाईँ फर्म भर्न चाहनुहुन्छ भने त्यसको हकमा चाहिँ तपाईँले सम्बन्धित आयोग वा प्रतिष्ठानबाट प्रमाणपत्र प्राप्त भएको र जिल्ला प्रशासन कार्यालय वा स्थानीय तहबाट सिफारिस पत्र, अर्थात् तपाईँ यदि मधेसी हुनुहुन्छ भने मधेसी खुल्ने गरी तपाईँले सिफारिस पत्र चाहिँ तपाईँले पेश गर्नुपर्ने हुन्छ, अर्थात् त्यसको फोटो अपलोड गर्नुपर्ने हुन्छ भनेर तपाईँले बुझ्नुहोला। त्यसपश्चात खस आर्यको हकमा स्थायी बसोबास भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा सम्बन्धित तहबाट बेहोरा खुल्ने सिफारिस पत्र, यो खस आर्यको लागि भयो। शहीद परिवारको लागि पनि त्यही रहेको छ, व्यक्ति परिवारको घाइते योद्धाहरूको परिवारको दण्डपीडित इत्यादि व्यक्तिले सम्बन्धित जिल्लाको प्रशासन कार्यालयबाट प्रदान भएको पत्र पेश गर्नुपर्ने हुन्छ। अपाङ्गता भएको व्यक्तिहरूलाई अपाङ्गता कार्ड हुन्छ, अपाङ्गताको परिचय पत्र हुन्छ त्यो। त्यस्तै पिछडिएको क्षेत्रको लागि दरखास्त दिँदाखेरि बखत निजको सोही स्थानको स्थायी बसोबास गरेको भनी सम्बन्धित स्थानीय तहबाट प्रमाणित गरेको पत्र वा जिल्लाबाट प्राप्त गरेको नेपाली नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ।
त्यस्तै काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दाको हकमा नागरिकता वा जन्म दर्ता वा बसाई पत्र छ भने, बसाई सरेर आएको छ भने त्यो पेश गर्नुपर्ने हुन्छ। र ल्यान्डफिल साइटबाट हो भने त्यस्तो अवस्थामा चाहिँ जन्म दर्ता वा बसाई पत्र वा स्थायी बसोबास गरिरहेको भने वडाको सिफारिस पनि पेश गर्न सक्नुहुन्छ। त्यस पश्चात अनलाइन आवेदन फारम पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू अनिवार्य समावेश गर्नुपर्नेछ। अर्थात् जे पनि डकुमेन्टहरू हामीले माथि कुरा गर्यौँ त्यो सम्पूर्ण डकुमेन्टहरू तपाईले राख्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। र यदि यो विवरणहरू वा त्यो डकुमेन्टहरू झुटो वा नक्कली कागजात भएमा तपाईको आवेदन चाहिँ रद्द हुनेछ। जुनसुकै बखत पनि निजको छात्रवृत्ति रद्द गरिनेछ। तपाईको डकुमेन्ट सही हुनु पर्यो। धेरै पटक हामी सुनिरहेका हुन्छौँ कि गलत कागजात बनाएर चाहिँ कागजात किर्ते गरेर चाहिँ विभिन्न ठाउँमा नोकरी लिएको, लोकसेवा पास गरेको वा त्यस्तो अवस्था छ भने त्यसलाई रद्द गरिनेछ। त्यही कुरा यसमा पनि भनिएको छ। र अब चाहिरहेको छ प्रवेशपत्र सम्बन्धी व्यवस्था। प्रवेशपत्र चाहिँ अघि पनि मैले कुरा गरिहालेँ, असारको 30 गते चाहिँ मात्र प्रवेशपत्र तपाईले पाउनुहुनेछ। र यो प्रवेशपत्र पनि तपाईले अनलाइन मार्फत डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले भिजिट गरिराख्नु पर्दैन, महानगरमा तपाईले जानै पर्दैन। तपाईले अप्सन आउँछ प्रिन्ट गर्ने, त्यो डाउनलोड गर्नुहोस् अनि प्रिन्ट गरेर तपाईले युज गर्न सक्नुहुन्छ। छात्रवृत्तिको परीक्षा सञ्चालन सम्बन्धी व्यवस्था, अर्थात् यो परीक्षा कसरी हुन्छ भन्दाखेरि परीक्षा केन्द्र काठमाडौँ महानगरपालिकाको सूचना प्रकाशित गरी तोके बमोजिम हुनेछ। अर्थात् परीक्षा केन्द्र चाहिँ पछि तोकिनेछ र परीक्षा दिन आउँदा प्रवेशपत्र अनिवार्य तपाईलाई चाहिने भइहाल्यो। प्रवेशपत्र बिना परीक्षा हुनु भने हुँदैन। केन्द्राध्यक्ष निरीक्षण माग गरेको खण्डमा देखाउनु पर्ने हुन्छ। प्रत्येक विद्यार्थीलाई आवश्यक सुरक्षा जाँच हुँदा चाहिँ परीक्षार्थीले सुरु हुनुभन्दा 1 घण्टा अगाडि नै उपस्थित हुनुपर्नेछ। अर्थात् तपाईले 8 बजे इक्जाम छ भने 7 बजे तपाईले पुग्नुपर्ने हुन्छ, किनभने त्यहाँ चेकिङहरू पनि हुने गर्छ। परीक्षा सुरु हुनु 15 मिनट अघि नै सूचनाबाट जानकारी ग्राह्य पश्चात परीक्षा हलमा प्रवेश गर्न पाइनेछ। अर्थात् 1 घण्टा पहिला तपाईले पुग्नुहुन्छ र 15 मिनट अगाडि चाहिँ गेट खुल्छ अनि मात्र तपाईले भित्र पस्न पाउनुहुन्छ। केन्द्राध्यक्षले दिएको निर्देशनहरू तपाईले पालना गर्नुपर्ने हुन्छ। केन्द्राध्यक्षको अनुमति बिना तपाईले हल छोडेर पनि बाहिर जान सक्नु हुँदैन। परीक्षार्थीहरूले किताब, नोटबुक, गाइड, कपी, कागज, chit, calculator, mobile phone, Bluetooth, iPad, tablet, हात हतियार यस्ता वस्तुहरू चाहिँ परीक्षा केन्द्रमा लैजान पाइने छैन। यो राम्ररी हेर्नुहोला। मोबाइल पनि तपाईले बोकेर जान पाउनु भएन। डिजिटल घडीहरू भयो, क्यालकुलेटरहरू भयो, चिटहरू भयो, यो चाहिँ तपाईले बोक्नु भएन। होइन भने तपाईलाई डिस्कार्ड गर्ने, तपाईलाई इक्जाम दिन दिइने छैन। त्यसपश्चात छात्रवृत्तिको परीक्षा सुरु भएको 15 मिनट पछि आउने विद्यार्थीलाई हलमा समावेश गरिने छैन। अर्थात् 15 मिनटभन्दा बढी ढिलो भयो भने तपाईलाई इक्जाम दिन दिने छैन। र इक्जाम दिनको लागि तपाईले ब्ल्याक जेल पेन प्रयोग गर्नुपर्ने हुन्छ र यो OMR सिटमा हुनेछ। त्यो मैले भनिदिइहालेँ कि OMR seat कस्तो हुन्छ भन्दाखेरि। र OMR सिटमा चाहिँ अप्सन ABCD मा तपाईले चुज गर्नुपर्ने हुन्छ। गोलो घेरामा कालो पेनले पोत्नु पर्नेछ। अघि मैले भनिदिइहालेँ ABCD यसरी हुन्छ, यसरी गोलो भित्र रहेको हुन्छ। र यो गोलो मानौ कि ए सही हो भने यो ए को पुरै चाहिँ कालो मसीले तपाईले भरिदिने हो। सकेसम्म यो कोठाभन्दा बाहिर पनि नजाओस् र कोठाभित्र चाहिँ खाली पनि नहोस्, त्यसैले ध्यानपूर्वक तपाईले रङ लाउनुहोला। त्यस्तै यसमा सिसा कलमको प्रयोग गर्नुपर्ने छैन। खुर्केको, केरमेट गरेको, च्यातिएको वा टिपेक्स लगाएको उत्तरहरूको अङ्क प्राप्त गरिने छैन। सिसा कलम प्रयोग गर्नुभयो, केरमेट भयो भने र च्यातियो भने, टिपेक्स लगायो भने त्यस्तो अवस्थामा त्यो मान्य हुने छैन। परीक्षार्थी निर्धारित समयको 2 घण्टा समाप्त भए पश्चात मात्र हलबाट बाहिर जान पाइनेछ। अर्थात् एनीहाउ तपाईले 2 घण्टाभित्र बस्नै पर्छ। 100 मार्कको क्वेसन छ, 2 घण्टा नबित्दै तपाईले बाहिर निस्किन पाउनु भएन।
र नक्कली परीक्षार्थी मानौ कि तपाईको सट्टा अन्य कोही व्यक्ति गयो भने त्यस्तो अवस्थामा त्यो समात्यो भने तपाईको परीक्षा रद्द गरिनेछ। विद्यार्थी आपसमा कुराकानी पनि गर्न पाइने छैन। यो विशेष नियमहरू तपाईहरूलाई लगभग थाहा नै होला, यसमा कुनै त्यस्तो नयाँ छैन, एक दुईवटा नयाँ होला भने तपाई हेर्न सक्नुहुन्छ। उत्तर पुस्तिका एकचोटि बुझाइसकेपछि र कोठा बाहिर गइसकेपछि पुनः तपाईलाई दिइने छैन। त्यो कुराहरू छ। उत्तर पुस्तिकासँगै प्रश्नपत्र निरीक्षक नै फिर्ता गर्नुपर्ने हुन्छ। अर्थात् तपाईको क्वेसन र एन्सर सिट अर्थात् ओएमआर सिट दुवै बुझाउनु पर्ने हुन्छ। तपाईले क्वेसन लिएर आउन पाउनुहुने छैन, यो कुरा ध्यान राख्नुहोला। मूल उत्तर पुस्तिकामा तोकिएको स्थान बाहेक अन्य कुनै पनि स्थानमा लेख्न पाइने छैन। अर्थात् जुन जुन ठाउँमा लेख्न भनेको छ, भर्न भनेको छ, त्यो कुराहरू मात्र भर्नुहोला, एक्स्ट्रा कुराहरू कहीँ बाहिर नलेख्नुहोला भनेर भनिएको छ। नतिजा प्रकाशन तथा भर्ना प्रक्रिया भनेको छ। परीक्षा पश्चात ओएमआर चाहिँ स्क्यान हुन्छ। यो चाहिँ मसिनबाट चेक हुने भएकोले गर्दा चाहिँ यसमा एरर हुने सम्भावना एकदमै कम रहेको हुन्छ र त्योबाट चाहिँ चेक गर्दाखेरि यो रिजल्ट लगभग सोही दिन बेलुका वा भनौँ भोलिपल्ट चाहिँ रिजल्ट आइसक्छ। त्यस पश्चात चाहिँ तपाईले भर्नाको प्रक्रिया अगाडि बढ्छ। त्यसपछि के भनेको छ, विषयगत रूपमा विद्यालयमा भर्नाको लागि पूर्व मनोनयन गरिनेछ र त्यस पश्चात पूर्व मनोनयन आफूले अध्ययन गर्न चाहेको विषय तथा कलेज मनको आधारमा 3 दिनभित्र भर्ना भइसक्नुपर्नेछ। अर्थात् रिजल्ट आएको 3 दिनभित्र चाहिँ भर्ना हुनुपर्ने भनिएको छ। तोकिएको मितिभित्र भर्ना नभई रिक्त रहेको सिट नभएमा उनीहरूको योग्यताक्रम आधारमा दोस्रो सूची प्रकाशित गरिनेछ। अर्थात् मानौ कि तपाईको नाम आयो, तपाईले समय अवधिभित्र भर्ना गर्नु भएन भने तपाईलाई हटाएर अन्य विद्यार्थीलाई त्यहाँ पठाइनेछ भनेर भनिएको छ। त्यस्तै छात्रवृत्तिको लागि प्रकाशन भए पश्चात मात्र विद्यार्थी भर्ना हुन अनुरोध गर्ने, अर्थात् स्कलरसिपको रिजल्ट आइसकेपछि मात्र तपाईले भर्ना हुनु भनेर भनिएको छ। त्यस्तै छात्रवृत्ति सम्बन्धी गुनासो वा केही सोधपुछको लागि चाहिँ टेलिफोन नम्बर वा 1180 मा तपाईलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो शिक्षा विभागको रहेको छ। अब चाहिँ हामीले के हेरौँ भन्दाखेरि अनुसूचीको मैले कुरा गरेको थिएँ, अनुसूची 1 र 2, यो अनुसूची 1 रहेको छ। अनुसूची 1 सामुदायिक विद्यालयको लागि तपाईले सामुदायिक विद्यालयबाट एसईई दिनुभएको छ भने त्यस्तो अवस्थामा यो चाहिँ तपाईले भर्नुपर्ने हुन्छ। यसमा तपाईले सुरुमा प्रदेश तपाईले राख्न सक्नुहुन्छ, प्रदेश भइहाल्यो। त्यसपछि यहाँ जिल्ला भइहाल्यो, नगरपालिका गाउँपालिका के छ तपाईले त्यो राख्ने, तपाईको बुवाको नाम यहाँ राख्ने, त्यसपछि यहाँ तपाई आफ्नो नाम भइहाल्यो, यहाँ विद्यालयको नाम भइहाल्यो, यहाँ चाहिँ एमएस कोड, एमएस कोड तपाईलाई थाहा होला, स्कुलबाट एमएस कोड प्रत्येक विद्यार्थीको एमएस कोड फरक हुन्छ, त्यो तपाईले राख्नुपर्ने हुन्छ। र यहाँ तपाई आफ्नो डिटेलहरू, अन्य डिटेलहरू, दस्तखत, विद्यार्थीको नाम, मिति, सम्पर्क नम्बर, सम्पर्क ठेगाना भइहाल्यो। यो चाहिँ विद्यालयले भर्ने, विद्यालयको प्रधानाध्यापक, मिति, सम्पर्क, विद्यालयको नाम र छाप। र तल चाहिँ मैले भनिदिइहालेँ कि स्थानीय तहबाट पनि रुजु गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यहाँको विवरण हो, कार्यालयको छाप, त्यहाँको प्रमाणित गर्ने व्यक्तिको नामहरू भइहाल्यो। र दोस्रो चाहिँ हाम्रो के रहेको थियो भन्दाखेरि अनुसूची 2 अर्थात् प्राइभेट स्कुलबाट स्कलरसिपमा पढेका विद्यार्थीहरूको लागि चाहिँ यो भइहाल्यो। यो सम्पूर्ण फर्महरू भर्ने, कलेजबाट स्कुलबाट साइन गराउने अनि अपलोड गर्ने। यस सम्बन्धी तपाईलाई कुनै पनि समस्या भयो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गरौँला वा भिडियो बनाउनु परे पनि मैले बनाउला। यो भिडियोमा चाहिँ हामीले के डिस्कस गरौँ भन्दाखेरि महानगरपालिकाको स्कलरसिपको फर्म सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले तपाईलाई जानकारी गराएँ। यो पिडिएफ तपाईलाई यदि चाहियो भने तपाईले काठमाडौँ महानगरपालिकाको वेबसाइटबाट पनि डाउनलोड गरेर तपाईले हेर्न सक्नुहुन्छ। होइन भने मैले लगभग सम्पूर्ण महत्त्वपूर्ण कुराहरू तपाईलाई जानकारी गराइदिइहालेँ। फर्म भर्ने डेट, लास्ट डेट भनेको असारको 27 गते बेलुका 11 बजेर 59 मिनटसम्म भयो। प्रवेश पत्र चाहिँ तपाईले असार 30 गते पाउनुभयो र इक्जाम चाहिँ श्रावणको 3 गते बिहान 8 बजेदेखि 10 बजे हुनेछ।
र यसमा के कस्तो कोटाहरू रहेको छ, कागजातहरू के चाहिन्छ, कहाँ गएर फर्म भर्ने, त्यो सम्पूर्ण कुराहरू मैले तपाईलाई जानकारी गराइदिइहालेँ। यदि तपाईलाई फर्म भर्नमा यदि समस्या छ भने तपाईले कमेन्ट गर्नुहोला, म एउटा त्यसको पनि भिडियो बनाइदिइहालौँला कि कसरी फर्म भर्ने, के।